नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्। र अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल वैशाख महिना 31 गते, तदनुसार इस्वीसम्म 2024 मे 13 तारिक रहेको छ, सोमबार। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज वैशाख शुक्ल पक्ष षष्ठी तिथि रहेको छ। पुनर्वसु नक्षत्र, कौलवकरण, शूल योग रहेको छ। बिहान सूर्योदय 5:15 र साँझ सूर्यास्त 6:45 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। हजुरहरू पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। आजको विशेष काम गर्ने राम्रो समय बिहानको 5:45देखि 6:34 सम्म रहेको छ भने आजको नराम्रो समय 6:58देखि 8:39 सम्म रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन र अमूल्य समय आफ्नो राशिफल सुन्नका लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। त्यसर्थ सधैँ यस्तै राशिफल सुन्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज विभिन्न अवसरहरू प्राप्त हुनुको साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन गाँसिने समय छ। परिस्थितिले अप्ठ्यारो चुनौतीसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुन सक्छ। रमाइलो जमघटले आनन्द दिलाउन सक्छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज पुरानो साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगका आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, त्यसर्थ सतर्क रहनुहोला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। हजुरहरूको दिन आज राम्रै रहेको छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द दिलाउनेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ। विगतको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। अभिप्रेरितहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलाका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। त्यसर्थ आज हजुरको दिन राम्रै रहेको छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छर छिमेकमा असमझदारी बढ्न सक्छ। बल जफ्ती गर्दा काम बिग्रन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। योजना गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। सावधानी रहनुहोला। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। गोपनीयतामा ध्यान पुर्याउनुहोला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। हिम्मत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुकाउन सक्छन्, त्यसर्थ सतर्क रहनुहोला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरको लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि मनज्ञ आम्दानी हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्ना नातेदारहरूसँग झै झगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। भौतिक सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला। वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। धन कमाउने अवसर पनि मिल्ने देखिन्छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ, तर गरिरहेको काममा केही समस्या पर्न सक्छ। चुनौतीहरू पन्छ्याउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइहरू टाढिनेछन्। नसोचेको ठाउँबाट धन लाभ होला।
हजुरहरूको आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मंगलमय रहोस्। अब कुरा गरौँ शुभ अङ्कहरूको बारेमा। मेष राशि हुनेहरूको लागि आज रहेको छ 2 र 7 भने वृष राशि हुनेहरूको लागि रहेको छ 6 र 8, मिथुन राशि हुनेहरूको लागि रहेको छ 3 र 8। हजुरहरू पहिलो पटक यस च्यानलमा आउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। कर्कट राशि हुनेहरूको लागि रहेको छ 4 र 7, सिंह राशि हुनेहरूको लागि रहेको छ 7 र 9 भने कन्या राशि हुनेहरूको लागि रहेको छ 5 र 7, तुला राशि हुनेहरूको लागि रहेको छ 3 र 7, वृश्चिक राशि हुनेहरूको लागि रहेको छ 1 र 9, धनु राशि हुनेहरूको लागि रहेको छ 5 र 8, मकर राशि हुनेहरूको लागि रहेको छ 6 र 9, कुम्भ राशि हुनेहरूको लागि रहेको छ 7 र 8, मीन राशि हुनेहरूको लागि रहेको छ 2 र 3। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। यी आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल राधेश्याम।